आजको मुभी रिकमेन्डेसन छ एउटा साउथ कोरियन मुभी। यो मुभी चाहिँ मैले मैले भन्दाखेरि I think मैले तिनचोटि हेरिसकेको छु। दुईचोटि चाहिँ सेयर एउटा स्टोरी टेलिङ, त्यो थ्रिलर भएको कारणले त्यो मजा लिनलाई नै हेरेको थिएँ र तेस्रोचोटि चाहिँ मैले यसको पर्टिकुलरली सिनेमाटोग्राफी र एडिटिङ त्यो हेर्नको लागि हेरेको थिएँ last time। One of the best shot edited movie पनि भन्छु म। यो एकदमै सिमलेस लाग्छ। त्यो मुड, क्यारेक्टरको पिओभीदेखि लिएर एउटा सही तरिकाले एभ्रिथिङ सही तरिकाले काटिएको पनि छ, खिचिएको छ र त्यो ओभरअल मुड क्रिएट गर्नको लागि मुभीको इन्ट्रेस्टिङ छ। र मलाई यसको पिओभी सटहरू, विभिन्न एङ्गलहरू गरेको त्यो एकदमै मनपर्छ र सिमलेस छ एभ्रिथिङ। एकदमै थ्रिलर मुभी छ, ब्याङ्गर मुभी छ। साउथ कोरियन मुभीको एउटा युनिकनेस यसमा झल्किन्छ। र अर्को कुरा भनेको यो मुभीको बेसिक प्रिमाइस भनेको चाहिँ एकजना आमा र एकजना छोरा, छोरालाई चाहिँ हत्याको आरोप लागेको छ र आमाले चाहिँ उसलाई त्यो चिजबाट बचाउनको लागि अथवा त्यो होइन भनेर चाहिँ उसले चाहिँ अब कुन हदसम्म गएर चाहिँ त्यो प्रुभ गर्ने भन्ने कुरा चाहिँ यो मुभीमा त्यो होल मुभी त्यो छ। बट यसको रेभेलेसन पुग्दाखेरि चाहिँ धेरै कम्प्लेक्सिटीहरू देखिन्छ र एभ्रिथिङ देखिन्छ। So it's a very very dark movie in a way र एक्सट्रिमली इन्गेजिङ मुभी र अमेजिङ मुभी। र डिरेक्टर एकदमै famous, one of my favorite director Bong Joon होको मुभी हो यो। मुभीको नाम हो मदर।